हामी यहाँ तिमीहरूसँग न्यु खोज्न झगडा गर्न आएको होइन, तिमीहरूको ग्रुपको यो एउटा मान्छे उहाँ हाम्रो अड्डामा पुगेको थियो, यस्ता जङ्गली बोल्न नसक्ने लठेउरो हाम्रो जङ्गलमा जाने आँट कसरी गर्यो, त्यही भएर यसलाई हामीले यहाँ लिएर आइदिएको। आफ्ना मान्छेहरूलाई अलिकति तह लगाएर राख्ने गराऊ, अब आइन्दा कोही त्यता गएको थाहा पाए भने हामीले कसैलाई पनि बाँकी राख्दैनौँ भनेर थर्काइदिएका थिए। बिक्की र बिक्कीका गुन्डाहरूलाई देखेपछि त ए आमा चम्पाको अनुहार त खुसीले त्यहाँबाट त दौडिएर गएर बिक्कीलाई अँगालो हाल्छिन्। यसरी चम्पा बिक्कीको अगाडि गएपछि त गाउँलेहरू सबैजना डराएका थिए। तर के गर्नु, जति नै चम्पाले बिक्कीलाई अँगालो हाले पनि, रोए पनि, टाउकै फुटाए पनि बिक्कीले चिन्ने खाले हालतमा थिएन। अनि चम्पाको बोली पनि आएकै थिएन। अनि चम्पाले इसाराले म तेरो सानियामा हो भनेर बुझाउन कति कोसिस गरिन्, तर बिक्कीले बुझ्दै बुझेनन्। अनि फेरि पनि अँगालो हालेकी थिइन्। त्यसपछि त बिक्कीले यसरी आफूबाट अलि पर गरेर त चम्पाको गालामा कसेर एक थप्पड हानिदिन्छन्। अनि त्यसपछि एउटा लठेक्रो गएर दिमाग खराब गरेको थियो, फेरि अर्की लठेक्री आई है पछि लाउन, होइन के सोचेका छन् यिनीहरूले हाम्रा बाउ छोरालाई भनेर त चम्पालाई ढकलिदिएर उनीहरू त्यहाँबाट जान्छन्। त्यसपछि त रमेश दाई रिसाएर चतुरेलाई पनि लात्ताले हिर्काएर लडाइदिन्छन्। अनि चम्पाको पनि यस्तो गालामा च्याप्पै समातेर तेरो छोरो बिक्की त के तेरै पोइ शक्ति यहाँ अगाडि आएछ भने पनि तँलाई चिन्दैन, कुनै पनि हालतमा तँलाई चिन्दै चिन्दैनन्, तँलाई चिन्नको लागि तेरो बोली निस्किनुपर्छ, तर तेरो बोली अब कति दिनका लागि बन्द भइसक्यो भन्छन्। यहाँ जसले राम भाइको योजना विपरीत जाने सोच्छ नि त्यसको हालत यही चतुरे र चम्पाकै जस्तै हुन्छ। अब कोही पनि यहाँ बाँच्दैन भनेर रमेश दाइले कराइरहँदा यता शक्ति पनि श्रुति र सिर्जना भएको ठाउँमा गएर अब कोही पनि बाँच्दैन, मैले जसरी गाउँलेहरूलाई डराएर मारेको थिएँ नि त्यसै गरी तिमीहरूलाई पनि यो घरभित्र थुनेर डराएर मारिदिन्छु, मेरो चम्पालाई खोज्न भनेर पठाएको, तिमीहरू यहाँ आनन्दले बस्ने, मैले तिमीहरूलाई 3 दिनको समय दिएको थिएँ, एक दिन गइसक्यो भनेर कराइरहँदा हामी चम्पालाई खोज्न गएका थियौँ, कति खोजेको कति खोजेको पल्लो गाउँसम्म पनि खोज्यौँ, हामीले भेट्टाएनौँ भनेर उनीहरूले लाउनुसम्म गफ लाउँछन्। अझ सिर्जनाले त कतै चम्पा पहिला त गइनी अलि नक्कली थिए के अरे भनेर लाउँछिन्। अनि शक्ति त रिसाउँदै खोज्न जानुपर्छ भनेर तिमीहरूले नाटक गरेको, मेरो चम्पा किन पहिला जाने, चम्पा मसँग एकदमै खुसी छ, यसरी बहाना नबनाऊ भनेर अब जसरी भए पनि चम्पालाई मेरो अगाडि लिएर आऊ, नत्र तिमीहरू दुइटालाई मैले बाँकी राख्दिनँ भनेर शक्तिले तिनीहरूलाई थर्काएर गए। ओहो, श्रुति र सिर्जना पैसाको लोभले गर्दाखेरि मिल्नुसम्म मिले शक्तिसँग। अब अहिले शक्तिले उनीहरूलाई निल्नु न ओकल्नु भने जस्तै बनाइदिएको छ। चम्पालाई जसरी भए पनि खोजेर लिएर आऊ भनेर लगाएको छ। अब यी दुइटीले कहाँबाट खोजेर ल्याउने त है, पर्यो यिनीहरूलाई फसाद, पुरपुरोमा हातै लगाएर बस्छन्। अब उता रामले पनि गाउँलेहरूसँग अब हामीलाई चाहिँ खतरा भयो है, चम्पालाई खोज्न जति बेला पनि शक्ति श्रुति सिर्जना यहाँ आउन सक्छन् भनेर यस्तै कुरा गर्दाखेरि अब यिनीहरू दुइटाले नै हामीलाई खतरा बढाएका हुन् भने यिनीहरूलाई कतै लगेर राख्नुपर्छ भनेर कमलाले भन्दै थिइन्। अनि मुनाले चतुरेले त्यसरी पोस्टर लिएर गएको आधारमा नै चम्पा पक्कै यहीँ छ भनेर उनीहरूले अनुमान गर्न सक्छन्, त्यही भएर चम्पा र चतुरेलाई हामीले अन्त कतै लानुपर्छ भन्छन्, कोहीले हात खुट्टा भाँचिदिनुपर्छ भन्छन्, कोहीले के भन्छन्, जे हो सबैले चाहिँ चम्पा र चतुरेलाई यहाँबाट हटाउनुपर्छ भन्ने खाले कुरा गरेका थिए। तर रमेश दाइले अह यिनीहरू दुईजना जाने बित्तिकै हाम्रो सङ्ख्यामा कमी आउँछ, हामी अलि थोरैजना देखे भने तिनीहरूको गुन्डाले हामीलाई जे पनि गर्न सक्छन्, हामीलाई अलि धेरै देखाउनको लागि भए पनि यहीँ बस्नुपर्छ, हामीले जस्ता जस्ता दुःख पाएका छौँ नि त्यस्तै दुःख यिनीहरूले पनि पाउनुपर्छ, यिनीहरू यहीँ बस्नुपर्छ भन्छन्। अनि रामले पनि हो रमेश दाइले भन्नुभएको एकदमै ठिक हो, यिनीहरू कतै पनि जाँदैनन्, यहीँ बस्छन्। रमेश दाइले ठिक भन्नुभयो, यिनीहरू दुईजना यहीँ बस्छन् अनि यिनीहरूलाई यहाँ पाता कसेर राखेर मजाले पाठ सिकाउनु पर्छ भनेर त अब हामी शक्तिसँगको लडाइँको अन्तिम चरणमा छौँ, त्यही भएर सबैजना लडाइँतिर ध्यान दिनु होला भन्दै रमेश दाइलाई जसले पनि यहाँ विद्रोह मचाउन खोज्छ नि दाइ तिनीहरूको हालत चम्पाको र चतुरेको जस्तै गरिदिनुहोस् है भनेर रामले अर्डरै दिएर जान्छन्। अनि यता श्रुति र सिर्जना चम्पालाई कसरी पत्ता लाउने त भन्दै अनेकौँ उपाय सोच्दा सोच्दै कालेश्वर बाबाकोमा पुग्छन्। कालेश्वर बाबा ध्यान गर्न बाहिर निस्किएका थिए, उनीहरू नि त्यहीँ जान्छन्। अनि कालेश्वर बाबाले किन आएका भनेर सोद्धाखेरि त अस्ति हामीसँग आएको केटी 2 दिनदेखि बेपत्ता छे, जसरी भए पनि त्यसलाई पत्ता लगाइदिनु पर्यो बाबा, कहाँ छे त्यसलाई खोजिएन भने हाम्रो पनि ज्यान जान्छ भनेर बाबासँग बिन्ती गर्दै थिए। बाबाले फोटो माग्छन् अनि श्रुतिले फोटो पनि लिएर गएकी रहेछिन्। फोटो दिएपछि त बाबाले तन्तर मन्तर गरेर ध्यान गर्दै थिए अनि त्यो यहाँबाट उत्तर दिशामा छे भन्छन्। अनि जिउँदै त छे नि भन्दा अँ जिउँदै छे तर भयानक मान्छेको वरिपरि छे भन्छन्। अनि त्यसो भए अब हामीले त्यसलाई जसरी भए पनि लिएर आउनुपर्छ भनेर तिनीहरूले भन्दाखेरि त अह यति सजिलो छैन, ती मान्छेहरू बदलाको भावमा तडपिएर एकदमै आगो भएर बसेका छन्। उनीहरू बसेको ठाउँमा जो कोही जान सक्दैन, यदि गइहाल्यो भने पनि जिउँदो फर्किने चान्स एकदमै कम छ। यदि उनीहरू आफैले छोडिदिए भने त्यो जिउँदो आउँछ, नत्र तिमीहरू गयौ भने ऊ जिउँदो नआउन सक्छ भनेर यति बाबाले भनिदिइसकेपछि त्यस्तो केही पनि हुँदैन, हामीले जसरी भए पनि त्यसलाई लिएर आउँछौँ भनेर त अब बाबाले भनेअनुसार हामी उत्तर दिशातिर जानुपर्छ भनेर श्रुति र सिर्जना उत्तर दिशातिर लाग्छन्। बाबाले भनेअनुसार नै उत्तर दिशातिर जाँदै थिए उनीहरू। जाँदा जाँदै जाँदा जाँदै त ठ्याक्कै त्यही बस्तीकै अगाडि पो पुग्छन्। अनि ओहो, बाबाले भनेको ठ्याक्कै मिल्यो, भयानक मान्छे भनेको यिनीहरू नै हुन्, यिनीहरू कति भयानक छन्, यहाँ त जान सकिन्छ तर यहाँबाट फर्किएर आउन सकिँदैन। अस्ति हामीलाई कति रामधुलाई गरेका थिए, कतै यही मान्छेहरूले त समातेर राखेका छैनन् चम्पालाई, यदि यस्तो हो भने अब हामी जसरी भए पनि यहाँ गएर चम्पालाई लिएर आउनुपर्छ भनेर श्रुति कसिँदाखेरि सिर्जनाले बाउलाई कि क्या हो, अस्ति हामी दुइटै जाँदाखेरि त्यति विधि रामधुलाई खाएर आएको बिर्सिस भन्दै थिइन्। जान त जाने हो तर यसरी हार मान्ने होइन, योजना बनाएर जाने हो भन्दै ल हिँड भनेर अहिले घरतिर जाउँ भनेर लिएर जान्छन्। अब उता फेरि कहाँ छ त चम्पा, चम्पा हराएको यति दिन भइसक्यो अझै पनि भेटिएको छैन भनेर शक्ति उहाँ फटफटाउँदै थियो। अब जसरी भए पनि खोज्नतिर लाग्नुपर्छ, श्रुति र सिर्जनाको भर गरेर हुन्न भन्दै आफ्ना गुन्डाहरूलाई पाठ पढाउँदै गर्दा श्रुति सिर्जना दौडिएर जान्छन्। अब तपाईँहरूले केही चिन्ता मान्नु पर्दैन, चम्पा कहाँ छ भन्ने कुरा हामीलाई लगभग लगभग थाहा भइसक्यो। चम्पा भएको ठाउँ हामीले एकदमै पत्ता लगाएर आएको, अब तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ भनेर फाइफुटी लाउँछन्। अनि त्यसपछि त शक्तिले ल कहाँ हो भन्, अहिले भर्खरै गएर ड्याङ ड्याङ डुङडुङ पारेर लिएर आउनुपर्छ भन्दै थिए। हो, त्यही ड्याङ ड्याङ डुङडुङ पारेर त कुरा बिग्रिन्छ नि। त्यो रामेलाई हेर्नुहोस् त, रामेले आफूले काम गर्नुभन्दा पहिला कसैलाई केही थाहा सुइँको समेत दिँदैन, उसले काम गरेर भ्याएपछि मात्रै गर्जिन्छ। तर हामी काम गर्नभन्दा पहिले झ्याली पिट्न थाल्छौँ, अनि कसरी हुन्छ त नि। अनि अब काम गरेर देखाउने हो भन्दै अब यो श्रुति र सिर्जनाले चम्पालाई 24 घन्टाभित्रमा यहाँ लिएर आउँछन् भनेर तपाईँहरू ढुक्क आनन्दले सुते हुन्छ भनेर लाएर उनीहरू जान्छन्। अब उता रामले पनि श्रुति सिर्जनाले थाहा पाइसके भन्ने कुरा चाल पाएर गएर गाउँलेहरूलाई भन्छन्। श्रुति सिर्जनाले यहाँ चम्पा भएको कुरा अनुमान गरिसकेका छन्, उनीहरूले शक्तिसम्म कुरा पुर्याइसके, अब जति बेला पनि जताबाट पनि आउन सक्छन् भनेर अब हामी एकदमै चनाखो हुनुपर्छ भनेर सचेत गराउँदै थिए। अनि त्यसपछि त यहाँ चम्पा भएको कुरा कसले गएर भने त उहाँ कुरा पुर्याउन गएको चतुरी हो, तर चतुरीको मुखबाट बोली नै निस्किएको थिएन, कसले कुरा बाहिर निकाल्यो भनेर सबैजना त्यहाँ छलफल गरिरहँदा रामले चाहिँ यहाँबाट कसैले पनि कुरा बाहिर पुर्याएको होइन। श्रुति र सिर्जनाले कालेश्वर बाबाकोमा जोखाना हेराएर उनीहरू यहाँसम्म आइपुगेका हुन्। यहाँ आएर हेरिसकेपछि उनीहरूले अनुमान गरेर अब योजना बनाउने भनेर गएका छन्। पक्कै अब उनीहरू जताबाट पनि जति बेला पनि आउन सक्छन्, तर हामी एकदमै चनाखो भएर बस्नुपर्छ भन्छन्। अनि त्यसपछि त अब यति शक्तिका गुन्डाहरू यहाँसम्म आउँछन् भनेपछि हामीले अरू नै केही सोच्नुपर्छ, प्लान बीले मात्रै हुँदैन, अब अरू नै केही गर्नुपर्छ भनेर सबैजनाले कुरा गर्दै थिए। कोहीले अब चम्पा र चतुरेलाई लुकाउनुपर्छ, अब यदि शक्तिका गुन्डाहरू यहाँ आए भने तिनीहरू नजिक हुन खोज्छन्, नजिक भएपछि शक्तिले चाल पाउन सक्छ भनेर जे होस् गाउँलेहरू सबैले आफ्ना आफ्ना कुराहरू राखिरहेका थिए। अनि अझ रामले त अब सबैभन्दा पहिला श्रुति र सिर्जना आउँछन् भन्दै थिए। अनि अब यदि उनीहरू त्यसरी चाल पाएर शक्तिशाली भएर आए भने त हामीले केही गर्न सकिन्न, हामीले अर्को योजना पनि बनाउनु पर्छ भनिरहँदा रामले त्यो योजना बीले मात्रै काम गर्दैन भनेर मैले योजना सी पनि तयार पारेको छु भन्दै थिए। कस्तो हो त योजना सी भनेको भन्दै सबैले चासो देखाउँछन्। तर रामले चाहिँ अब त्यो योजना सी परि आएपछि थाहा हुन्छ, यो तपाईँहरूले केही गर्नु पर्दैन, जे गर्ने हो मैले गर्छु, तर तपाईँहरूले चाहिँ रमेश दाइले जे जे भन्नुहुन्छ त्यही त्यही मान्ने, अनि हामी चाहिँ सबैजना ध्यान त्यतैतिर केन्द्रित गर्ने, कतै पनि दायाँ बायाँ होइन, उनीहरू जति बेला पनि आउन सक्छन् भन्दै गाउँलेहरूलाई सम्झाइ बुझाइ गर्छन्। अनि रमेश दाईलाई, रमेश दाई यदि योजना बी योजना सी अपनाइसक्दा पनि यहाँ डरको अवस्था भयो भने चाहिँ शक्तिले भिराएर पठाएको बन्दुक थियो नि त्यही भनेर रामले यस्तो टाउको हल्लाउँछन् र जान्छन्। अनि होइन त्यो योजना सी भनेको कस्तो योजना हो त भनेर सबै गाउँलेहरूले रमेश दाईलाई सोद्धाखेरि अब योजना सी भनेको चाहिँ हाम्रो लागि गुरु योजना हो, हामीले योजना बी सी सबै अपनाउनेछौँ। अब यदि त्यति योजना अपनाउँदा पनि भएन भने राम भाइले भनेको जस्तै शक्तिले भिराएको बन्दुक पड्किन सुरु हुन्छ, अब यहाँ महायुद्ध हुन्छ भन्छन्। उता श्रुति पनि फेरि अब महायुद्ध सुरु हुन्छ, महायुद्धको कमान्डर म हो भन्दै अब हामीले जसरी भए पनि त्यो बस्तीबाट चम्पालाई लिएर आएर शक्तिको काखामा फालिदिनुपर्छ भन्दै ठुल्ठुलो कुरा गरेकी थिइन्। अनि सिर्जनाले बाउलाई कि क्या हो त, जति बेला पनि यस्तै यस्तै कुरा गरेकी छस्, गर्ने चाहिँ के हो केही थाहा छैन भन्दा ती जङ्गली मान्छेहरूसँग लडाइँ गर्न जाने भन्छन्। अनि तेरो दिमाग त ठिक छ, तिनीहरू 10-12 जना छन्, त्यो 10-12 जनासँग हामी दुईजना लडेर सकिन्छ भन्दै थिइन्। अनि त्यसपछि त योजना बनाउनुपर्छ, दिमाग लाउनुपर्छ, अब हामी जसरी भए पनि जानुपर्छ भनेर त उनले 50 थरीका कुरा गरेर ल हिँड मसँग भनेर लिएर गएकी थिइन्।
कमला र मुना त दाउरा खोज्न भनेर बाहिर निस्किएका रहेछन्। अनि तिनीहरूलाई देखेर अब यिनीहरूलाई समात्ने अनि यातना दिने, अब बेसरी यातना दिएपछि त चम्पा कहाँ छ भन्ने कुरा यिनीहरूले ओकल्छन् भनेर लाएर मुनालाई र कमलालाई समाउन खोज्दै थिए। अनि मुना र कमला दुवैजनाले छातीमा एक एक लात्तो हिर्काइदिएर त्यहाँबाट भागेका थिए। ती दुईटी पनि पछि पछि जान्छन्। यता त्यो महाकाली रूपी महिला त धनुष लिएर एकदम रेडी पोजिसनमा बसेकी थिइन्। श्रुति र सिर्जनाले कमला र मुनालाई खेद्नुसम्म खेदेका थिए। अनि उनीहरू अघि अघि श्रुति सिर्जना पछि पछि गर्दा गर्दै गर्दा गर्दै त तिनले त्यो बाणले त सिर्जनाको खुट्टामा हिर्काइदिन्छन्। सिर्जना त्यहीँ ठाउँको ठाउँ लड्छिन्, श्रुतिलाई थाहै हुँदैन, फेरि उनले लखटिरहन्छन्। अनि त्यसपछि त सिर्जना चाहिँ रोइकराई गरिरहँदा ती महाकाली जस्तो देखिने महिला अगाडिबाट गएको देख्दा हेरेको हेरै हुन्छन्। अनि त्यसपछि त उता मुना त भागिहाल्छिन्, कमला अल्झेर लड्छिन्। त्यसपछि त श्रुतिले च्याप्पै समाउँछिन्। अनि त्यसपछि कमलालाई रुखमा लगेर बाँधिदिन्छन्। खुरुक्क भन् चम्पा कहाँ छे, चम्पा कहाँ छे भन्ने कुरा तैँले मलाई भनिनस् भने मैले तँलाई बाँकी राख्दिनँ भनेर डर देखाइरहेकी थिइन्। कमला नबोलेपछि अब मैले तँलाई छोड्दिनँ भनेर त चक्कु निकालेर हिर्काउन लागेकी थिइन्। अनि ठ्याक्कै ती महाकाली रूपी महिलाले फेरि अर्को बाण पनि त्यस्तै त्यस्तै आगो बलेको बाणले श्रुतिको हातमा हिर्काइदिन्छन्। अनि त्यो बाण हातमा लागेपछि त हातमा भएको चक्कु भुइँमा खस्छ, श्रुति पनि भुइँमा थचक्कै हुन्छन्। अनि त्यसपछि त ती महिला गएर कमलाको हातमा बाँधिएको डोरीहरू फुकाइदिन्छन्। कमला चाहिँ एकदम अचम्म मान्दै हेरिरहेकी थिइन्। अनि फुकाइदिइसकेपछि अनि ती महिलाले चाहिँ कमलालाई यसो इसारा गरेकी थिइन्, कमला जान्छन्। अनि त्यसपछि त ती महाकाली रूपी महिला रिसाएर श्रुतिको छातीमा लात्ताले हिर्काएर बङलङ्गै ढालिदिन्छन्। एकैछिनपछि त एउटा हातमा श्रुतिको खुट्टा, अर्को हातमा सिर्जनाको खुट्टा हुन्छ। अनि तिनले त भुइँमा घसार्दै जङ्गलतिर लिएर जान्छन्। जे होस् रामको योजना चाहिँ सफल हुँदै गएको छ। तर अहिले श्रुति र सिर्जनाले यसो योजना बिगार्लान् कि जस्तो गरेका थिए, तर यी महाकाली रूपी महिलाले साथ दिएकी छन्। अब त श्रुति र सिर्जना पनि यिनीहरूको कब्जामा आएकी जस्तो छ है। अब यिनीहरूको जासुस भनेकै श्रुति र सिर्जना हुन्। अब चाहिँ कसरी शक्ति र विकीले चम्पा, मुना, दुर्गा आमाको बारेमा थाहा पाउने हुन् त? कि अब यत्तिकै हाम्रा मान्छेहरू बिस्तारै बिस्तारै कम हुँदै गए, हराउँदै गए, अब हामीलाई यहाँ बस्नु सुरक्षा छैन भनेर यत्तिकै डराएर भाग्लान् त? के लाग्छ तपाईँलाई? शक्तिले हार मानेर जाला कि अझै फेरि ठुलै विद्रोह गर्ने सोच बनाउला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई बुहारी सिरियल अनि रामले अहिले जसरी शक्ति र शक्तिका गुन्डाहरूलाई हराउँदै आएका छन् नि, यो सबै हेर्दाखेरि कतिको रमाइलो लागेको छ त, त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।